आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, पछिल्लो समय सहकारीबाट ठगी भएका घटनाका खबरहरू हामीले सुन्दै आएका छौँ र विभिन्न सहकारीहरूले आफ्ना ग्राहकलाई दुःख दिइरहेका प्रसङ्गका खबरहरू पनि हामीले सुनिरहेका छौँ। आजको अर्थ सरोकारमा हामी एउटा त्यस्तै प्रतिनिधि घटना लिएर उपस्थित भएका छौँ। रवि छेत्री, जो आफ्नो हक दाबीको रकम लिन विगत लामो समयदेखि एउटा सहकारीमा धाइरहेका छन्। काठमाडौँको शिवचटार सहकारीमा उनी लामो समय भयो आफ्नो बाबुको निधनपछि हक दाबीको रकमका लागि दौडेको। सहकारीले नक्कली हक दाबी खडा गरेर उनको रकम हत्याएको उनको आरोप छ र सहकारीले उक्त रकम उनलाई होइन अरू कसैलाई दिने निर्णय समेत गरिसकेको छ। आखिर के रहेछ त घटना? आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ।
जुन नोमिनीको फर्ममा फोटो थिएन त्यहाँ फोटो पनि टाँसेको रहेछ त्यहाँ हामीको। अनि म भन्दाखेरि त्यही दिन मैले त्यहाँ त्यति बेला उभिएर मैले स्टिङ अपरेसन गरेँ। त्यसमा प्रष्ट छ, त्यसमा उनीहरूले मैले स्टेटमेन्ट पनि निकालेर भित्र हेर्दाखेरि त बुवा मरेको भोलिपल्ट मरेको मान्छेले आफै ल्याएर 50,000 झिकेको।
पेस गर्नुभएको छ जसको हक दाबी नै पुग्दैन, नाता प्रमाणित नभइकन यसरी फोटो टाँसेर कागजातमा कृत्य गर्ने, कहिले फोटो निकाल्ने कहिले फोटो टाँस्ने गरेर मिल्छ कि मिल्दैन? एउटा जिम्मेवार सहकारी मरेको मान्छेले भोलिपल्ट पैसा निकाल्न पाउने सहकारी दुनियाँमा पहिलो सहकारी हो यो एउटा, होइन?
मिल्दैन।
यिनी रवि छेत्री 2069 साल जेठ 3 गते उनका बुबाको स्वर्गवास भयो। बुबाको 13 दिनको काम सकेपछि उनले रीतपूर्वक नाता प्रमाणित गरी आफ्नो बुबाको नाममा रहेको रकम झिक्न बुबाको खाता रहेको शिवचटार सहकारीमा पुगे उनी। सुरुमा सहकारीका मान्छेले तपाईँ हाम्रै निक्षेपकर्ताको छोरो हुनुहुँदो रहेछ, केही समय पर्खनुहोस्, पैसा पाउनुहुन्छ भनेर भने। तर उनलाई निकै समय झुलाइयो। केही समय झुलाइएपछि उनलाई भनियो रकम दिनै मिल्दैन। पैसा आखिर किन दिन मिलेन? कारण देखाइयो उनकी बाबुकी अर्को श्रीमती। आफ्ना बाबुले अर्को विवाह गरेको थाहा छैन उनलाई, तर सहकारी भन्छ खातावालाकी अर्की श्रीमतीको हकदाबी परेको छ, पैसा दिन मिल्दैन। त्यसपछि हुँदै नभएकी बाबुकी पत्नीको हकदाबीले आफूलाई तनाव दिएको उनको भनाइ छ र त्यसपछि सुरु भयो न्यायका निम्ति लडाईँ।
म रवि छेत्री, मेरो बुवा 2069 साल 2 महिना 3 गते बित्नुभयो। अनि बुवा बितेपछि मैले गएर 13 दिनको काम गरेर रीतपूर्वक नाता प्रमाणित अनि आमा पनि बुवाभन्दा पहिला बितेको भएर उहाँको मृत्युदण्ड बनाएर अनि यो संस्था शिवचुरा सहकारी संस्थामा मैले सबै बनाएर मैले निवेदन दिएँ हक दाबीको निक्षेपको माथि। अनि त्यसपछि भएपछि उहाँहरूले भन्नुभयो मलाई बोलाएर कि त अब हजुर त हामीहरूको आफ्नै सदस्यको छोरा हो, नआत्तिनुहोस्, केही दिन हामीहरू मिलाइदिन्छु भनेपछि मैले 1 महिना कोरेँ, 2 महिना कोरेँ। अनि त्यसपछि केही भएनपछि मैले 3 महिनापछि गएर अलिक कराएपछि उहाँ तपाईँलाई दिन मिल्दैन किन हजुरको बुवाले अर्कै इच्छाको व्यक्ति रहेछ, को हो उहाँ भने सोद्धाखेरि उहाँले तपाईँको बुवाको कान्छी श्रीमती हो हुन्छ भनेर उहाँको के छ मलाई डकुमेन्ट दिनु, डकुमेन्ट ठ्याक्कै त्यो संस्थाको नोमिनीको फर्ममा र खाता खोल्नुको फर्ममा मेरो नाम काटेर अर्को मान्छे नाम राखेर मैले स्टेटमेन्ट पनि निकालेर भित्र हेर्दाखेरि त बुवा मरेको भोलिपल्ट मरेको मान्छेले आफै ल्याएर 50,000 झिकेको। अनि त्यसपछि त्यहाँ पनि नभएपछि मैले 4 वर्ष करिब उहाँ ध्याएँ। ध्याएपछि मैले धेरै उहाँ गएर गुहारेँ, घरि भन्छ मलाई सञ्चार समितिको मिटिङ, घरि भन्छ बैठकपछि म मिलाइदिन्छु भनेर 4 वर्ष बित्यो।
रकम सानो थियो, तर जसरी सहकारीले जालसाजीपूर्ण तरिकाले आफ्नो बुबाको नाममा रहेको रकम हत्याउन खोज्यो, तब उनले पैसाभन्दा ठुलो न्यायका लागि लडाईँ गर्नुपर्ने सम्झिए र लडिरहे निरन्तर।
यसमा त पैसाको कुरै आउँदैन, यो त न्यायको कुरा हो। यो संस्थाले कारवाही कहिले हुन्छ, कसले गर्ने हो? र यस्तो संस्थाको पछि सहकारी विभागको तत्कालीन डिजी रजिस्टर लाग्ने, मन्त्रालयको मान्छे मौन बस्ने भनेको को हो? जनतालाई न्याय कहिले पाउँछ? यो न्यायकै लागि हो नि। किन म अब 7 लाख म जस्तो बाटो भन्ने कि मूर्ख भन्ने, 7 लाख निकालेर 10 लाख खर्च भने म त मान्छे त मलाई के भन्छ होला इन्डाइरेक्टली, के त किन के त मेरो इगो होला, कि मानको कुरा होला। तपाईँ म 3-4 लाख निकालेर 10 लाख खर्च गर्ने भने त म जस्तो बाटो भन्ने कि लाटो भन्ने कि मूर्ख भन्ने? हजुरले त आफै नै कल्पना गर्नुहोस् न।
त्यो यो भनेको सबै कुरा चाहिँ तपाईँले न्यायका लागि गरिरहनु भयो।
न्यायको लागि मैले त भनेको छैन मेरो पैसा दियो भनेर। साधारण मान्छेले एक वर्षमा अहिले म यहाँ काठमाडौँ बसेको मेरो महाराजगञ्जबाट त नेपाल अदालतको भाडा मेरो अघि नै हजुरलाई हेराएको त्यो बिल मेरो खालि बस भाडा मतलब 1.5 वर्षमा मेरो बिचमा 70, 80, 80 हजारमा बस भाडा गएछ। खाजा खुर्जा छुट्टै हो, घरको भाडा छुट्टै हो, मेरो बसेको भाडा त्यो गरेपछि मेरो 10-12 लाख पुग्छ। अनि मान्छेले मलाई के भन्ने, न्यायको लागि त हो नि।
यो बीचमा उनी कहाँ कहाँ पुगेनन् होला, के के सम्म गरेनन् होला, कस कसलाई समेत भनेनन् होला, तर अझै पनि उनले न्याय पाएका छैनन्।
त्यसपछि नभएपछि म आएर सहकारी डिभिजन कार्यालयमा बिजुली बजारमा निवेदन दिएँ अनि उहाँ पनि केही निकास आएन। त्यसपछि उहाँबाट गएर मैले सहकारी विभाग नयाँ बानेश्वरमा निवेदन दिएँ। दिएपछि उहाँको कानुन अधिकृत तोपबहादुर विष्टज्यूले मेरो सबै चिज बुझेर अनि उहाँलाई पनि दोहोरो छलफल गर्नुको लागि उहाँलाई बोलाएँ। बोलाएपछि उहाँहरू आउनै मागेन। नआउनु मागेपछि उहाँले टिप्पणी आदेश उठाउनु भयो। उठाएपछि त्यो टिप्पणी आदेशमा उहाँहरूले एउटा एउटा चिज बोलाएर खुलाइदिएको छ दफा नियमअनुसार। अनि नआएपछि उहाँले ठ्याक्कै मेरै पक्षमा टिप्पणी उठाएपछि अनि उपरजिस्ट्रारज्यूले पनि त्यो न्यायलाई त्यो टिप्पणीलाई सदर गर्नुभयो। तर रजिस्ट्रारज्यूले आएर के उहाँ के मेरो सबै प्रमाण हेर्दा हेर्दा पनि द्विपक्षीय छलफल नगरेर उहाँले के आदेश दिनुभयो कि न्यायिक निरूपण नभएसम्म यो पैसा संस्थाको जिम्मामा होस् भनेर लगाइदिनु भयो। अनि त्यहाँबाट नभएपछि अहिले यो 2075 सालमा सहकारीको नयाँ ऐन आएपछि मैले मन्त्रालयमा निवेदन दिएँ। मन्त्रालय निवेदन दिएपछि अहिलेको मन्त्री हामीहरूको पद्मा दिजु, माननीय पद्मा दिजु, पद्मा आर्यलाई दिएँ। उहाँको सचिवले अन्तर्गत मिटिङ पनि भयो। मिटिङ हुँदाखेरि त्यहाँबाट पनि त्यहाँ मिटिङ बस्दाखेरि हामीले भनेको थियौँ प्रष्ट कि त्यो विवादित मान्छेलाई ल्याउनै पऱ्यो मिटिङमा, तर उहाँ आउनु भएन, संस्थाको मान्छे आउनुभयो अनि मिटिङ त्यहाँबाट कुनै निकास आएन। नआएपछि मैले फेरि प्रधानमन्त्रीको सुशासन तर हेलो सरकार लगायत मैले निवेदन दिएँ। निवेदन दिए पनि त्यहाँ उनीहरूले कुनै रेस्पोन्स दिएन संस्थाले। नदिएपछि सुशासनको 5वटा चिजको जवाब नआएपछि उनीहरूले बेसमरी कराएपछि अनि त्यसपछि संस्थाले आफै नै मङ्सिर 26 गते हामीहरूको सूचनाको हकदाबी निकाल्यो, सूचनाको प्रकाशन गर्यो। अनि गरेपछि ठ्याक्कै मलाई त्यो प्रकाशन गर्दा पनि मलाई जानकारी गराएन, 3 दिनपछि मलाई जानकारी गरायो। अनि त्यो पनि मलाई उनीहरू जानकारी गराएन, मलाई प्रधानमन्त्री कार्यालयको सूचना हाम्रो शासकीय महाशाखाले गरेपछि मैले उहाँलाई फोन गरेँ, भने हो निकालेको, मैले किन गर्नु भएन, उहाँले के भनेन। त्यही पनि मैले आफै जे हुन्छ ठ्याक्कै पुस 9 गते मैले रीतिपूर्वक निवेदन प्लस मेरो जति प्रमाणहरू नाता प्रमाणित सबै मलाई दिएँ। अनि दिँदाखेरि त्यो निवेदन दर्ता गर्दाखेरि मैले उहाँलाई सोधेको थिएँ प्रबन्धकज्यूलाई कि अरू कुनै हकदाबी परेको छ कि छैन, उहाँले ना भन्नुभयो। हुन्छ, अनि मैले हजुरले कहिले डिसिसन गर्ने हो, पुस 11 गतेपछि गर्ने। ठ्याक्कै म 15 दिन सिद्धिने बित्तिकै अनि मैले उहाँहरूलाई फोन गरेँ, भनेपछि होइन हाम्रो बोर्ड मिटिङ बसेको छैन, एक दिन केही दिनमा हामीहरू निर्णय गर्छौँ। अनि ठ्याक्कै 2 दिनपछि मैले फोन गर्दाखेरि होइन हामीले तपाईँलाई दिन मिल्दैन पहिलो जस्तो कुरा, अर्को पनि हकदाबी आएको छ। अनि मैले ठिक छ, म अस्ति सोद्धाखेरि तपाईँले भन्नुभयो कुनै हकदाबी आएको छैन, फेरि कहाँबाट आयो, ल ठिक छ अगर आएको हो भने केही छैन, मलाई त्यो हकदाबीको निवेदन प्लस को मान्छेले कहाँबाट दिएको, कुन हैसियतमा दिएको, त्यसको हरेक कुरा प्रमाणहरू मलाई पठाइदिनुहोस् प्रतिलिपि। मैले त्यो पनि दिनु नआएपछि मैले हेलो सरकारमा लगायत मैले त्यो पनि भनेँ, त्यो पनि उनीहरूले केही प्रमाण पठाएन, खालि त्यो निवेदन पठाइदिएको रहेछ। र त्यति मात्रै होइन, अहिले हालसाल यो एक वर्षभित्र मैले प्रधानमन्त्री कार्यालय मन्त्री परिषद कार्यालय ध्याउँदाखेरि यही संस्थाले 6 महिनाभित्र 3टा कुरा फेरिसक्यो। घरि मेरो बाउको कान्छी श्रीमती, घरि मनोनित हकवाला, घरि इच्छाको व्यक्ति। अब आएर त्यो हकदाबीको निवेदन प्रकाशन गर्दाखेरि त्यसमा नयाँ कुरा आयो, त्यो के रहेछ, त्यो भनेको संयुक्त खाताको हैसियतमा त्यो दिएको रहेछ। अब म न्यायको लागि कहाँ जाउँ? अब
जस्तो यसमा चाहिँ तपाईँले कसैको मिलेमतो देख्नु भएको छ कि सहकारीमा चाहिँ कसैको मिलेमतो देख्नु भएको छ कि के?
100% मिलिमित 100% मिलिमित हो र जानी जानी दुःख दिएको, प्लस हामीहरूको सहकारी विभाग पनि चासो नलिएको, मन्त्रालय पनि खास्टो गरेर सुतिरहेछ, हुन्छ हुन्छ भन्छ। अनि मैले यसो झलझली एक वर्ष म दौडेको, मेरोमा प्लस यो मेरो सिंहदरबारको मेरो एक्सपिरियन्स यहाँ ल्याएर मेरो गाउँमा अब कमसेकम यो एक वर्षको पास यति छ मेरो सिंहदरबारको, योभन्दा दुःख त के होला। अर्को त्योभन्दा बढी छ यो। अब यहाँ हामीहरूको देशको अहिले स्थिति छ निर्मला पन्तको हत्याकाण्डमा हेर्दाखेरि त्यसमा मान्छेको अहिलेसम्म प्रमाणै भेटेको छैन, अनि मेरो प्रमाण हुँदा पनि म न्याय पाइनँ भनेको कुरा के ठ्याक्कै कुरा त्यसको प्रमाण भेटेन, मेरो प्रमाण हुँदा न्याय पाइनँ भने चाहिँ अब कहिले न्याय पाउने देशमा? दुई तिहाईको सरकार छ, उसले उसलाई पन्छाउँछ, उसले उसलाई पन्छाउँछ भनेपछि जनता कहाँ जान्छ? अन्त मलाई थर्काएर उनीहरूलाई दुईवटा मलाई अप्सन दिन्छ, के त आधी आधी गर अथवा मुद्दा गर्न जा भन्छ। अब म इन्डिया बसेको मान्छेले के आधारमा मुद्दा गर्ने, म कसरी गरेर, कसले अब यति 8 वर्ष भइसक्यो मेरो विषय छ लिएर, मलाई कसले पैसा, मेरो टाइम कहाँ छ अब? अब मेरै बाउको पैसा मलाई, मेरो बाउको पैसा लिनलाई मलाई आधी आधी कि त आधी आधी गर्नु पऱ्यो कि त मुद्दा गर्नु पऱ्यो भने यो अध्यक्ष सहकारीको अध्यक्षले भनेको विकल्पै मलाई त्यही दुईवटा विकल्प दिएको, कि त आधी आधी गर अथवा मुद्दामा जाउँ भनेपछि
कसले भन्यो आधी आधी गर्नु? आधी आधी भने कसलाई कसलाई आधी आधी?
आधी मलाई आधी त्यो आइएमएलाई। अब अझ त्यति मात्रै होइन, त्यो जो आइएमएलाई मेरो बुवाको कान्छी श्रीमती बनाउनु खोजेको त्यसको मैले परिचय त्यसको यथार्थ बुझ्दाखेरि, उनीहरूले कानुन यथार्थ बुझ्दाखेरि मलाई त्यसको परिचय दिनै माग्न दिएन। लास्टमा मैले गएर राष्ट्र सूचना आयोगमा निवेदन दिएपछि राष्ट्र सूचना आयोगको धेरै ममा सहयोग छ, जस्तो तोपबहादुर विश्वज्यू छ।
खोज्दै जाँदा उनले सहकारीका थुप्रै गलत कामका प्रमाणहरू पत्ता लगाएको दाबी समेत उनले गरिरहेका छन्। प्रमाण नम्बर 1, खातावालाको हस्ताक्षर नै नगरी शेषपछि रकम पाउने व्यक्तिको नाम कसरी फेरियो वा किन फेरियो? यो सहकारीले आफ्ना बुबाको रकम हत्याउन खेल खेलेको रविको आरोप छ।
भनेको बुवा बित्दाखेरि चाहिँ वा बित्नु हुँदै गर्दाखेरि तपाईँलाई कान्छी श्रीमती छ भन्ने वा त्यसो कुनै जानकारी थिएन?
थिएन। उनीहरूको भनेर उनीहरूको मौखिक कुराले बाउको सेवा गरेको थियो र के गरेको थियो, मौखिक कुराहरूमा ठिक गरेको भए त मान्छेको त बिल त उपचार गरेको अरे भन्छ, ल लिएर आउन भने चाहिँ कुनै मौखिक मात्रै कुरा हो, उपचार गर्नु ठिक छ। सबै बिल नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको मैले बुवाको सेवा गरेर मेरो दिदी त्यहीँ हुनुहुन्थ्यो होइन, सबै मेरोकोमा छ। उतातिर खालि मौखिकले फलाना गर ढिस्का गर ढिस्का, खोइ त लिएर आउन, एउटा त कमसेकम प्रमाण हुनु पऱ्यो नि मेरो विरोधमा छैन अरे।
त्यस्तो बुवाको उपचार चाहिँ तपाईँले गर्नुभएको भन्ने प्रमाण छ?
ए नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको बाकाइदा त्यहाँको हस्पिटलमा पे गरेको पुरा मेरो गाउँमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले त्यही बेला दिएको, आजभन्दा 7-8 वर्ष पहिलाको मेरो गाउँमा यो पनि छ, स्टेटमेन्ट पनि छ, पुरा अरिजिनल छ। र चाहे पनि अहिले पनि त्यो उपलब्ध गराउँछु हजुरलाई।
भनेको यो सहकारीको पैसा लिनकै लागि सहकारीले नक्कली मान्छे खडा गरेर दुःख दियो भन्ने तपाईँको कुरा हो?
100% दुःख होइन, अहिलेसम्म इन्ट्रेस्ट हर मान्छेले भनिरहेको छ, नत्र पनि त्यत्रो सानो एमाउन्टमा अहिले 8 वर्षमा त्यो इन्ट्रेस्ट मात्रै बन्न 7 लाख भइसक्यो, मेरो कति नोक्सान भयो 8 वर्षमा, मेरो अगर 7 लाख भएको छ, मेरो आउनु जाने खर्च 10 लाख भइसक्यो। त्यसको क्षतिपूर्ति कसले दिने हो? मन्त्रालयले दिने हो कि कसले दिने हो? म कसलाई गुहारू?
भनेको तपाईँको टोटल पैसा चाहिँ कति हो त्यहाँ?
टोटल पैसा 3,80,000 हो। अनि साउ ब्याज गरेर मेरो विचारमा सबै सेयरको गरेर 100 किता सेयर पनि छ, 7 लाख जति पुग्यो होला। तर त्योभन्दा बढी मेरो खर्चै भइसक्यो।
भनेको 7 लाख रुपियाँका लागि चाहिँ 7 लाखभन्दा बढी खर्च गरिसक्नुभयो।
त्यही पनि न्याय पाएको छैन।
भनेको अब अहिलेको लडाइँ चाहिँ के तपाईँ मैले जित्नुपर्छ भनेर हो कि त्यही 3 लाख रुपियाँका लागि हो कि के हो?
होइन, मलाई जित्नुपर्छ नि, तपाईँको जति मलाई दुःख दिएको यो अब बिना आवश्यक अकारणले।
यहाँनिर सहकारीको नियतमाथि पनि प्रश्न उठाउने ठाउँ छ। प्रमाण नम्बर 2, व्यक्तिगत स्वामित्वको महत्त्वपूर्ण कागजातमा फोटो टाँस्ने र आफू खुसी हटाउने काम किन र कसरी भयो? यसमा सहकारीको नियतमाथि गम्भीर प्रश्न उठाउने ठाउँ छ।
जुन नोमिनीको फर्ममा फोटो थिएन त्यहाँ फोटो पनि टाँसेको रहेछ त्यहाँ हामीको। अनि म भन्दाखेरि त्यही दिन मैले त्यहाँ त्यति बेला उभिएर मैले स्टिङ अपरेसन गरेँ, त्यसमा प्रष्ट छ, त्यसमा उनीहरूले फोटो टाँसेको छ र उहाँको प्रबन्धकले रामेश्वर केसीले स्वीकारेको पनि छ, पहिला फोटो थिएन, तिमीले माग गरेपछि मैले फोटो टाँसेको भनेको छ। अहिले आएर मलाई उनीहरूले के, अनि त्यति मात्रै होइन, मैले त्यो उनीहरूले त्यसो लफडा गर्छ भनेर मैले यही कुरा हेरौँ सरकार मार्फत मैले चिठी पठाएर कि मैले उहाँलाई जवाब सोधेको कि यो फोटो पहिलादेखि थिएन कि थिएन कि तपाईँले टाँसेको हो, सोद्धाखेरि उनीहरूले के भनेर रहेछ जवाब पठाएको थियो, त्यसको पनि प्रतिबिम्ब छ कि फोटो पहिला पनि छैन, अहिले पनि टाँसेको छैन, हामीले गर्दै गरेन, मैले झुटो कुरा भनेर भनिदिएको छ।
प्रमाण नम्बर 3, अझ अचम्मको कुरा पनि भएको छ यो बीचमा। 2069 साल जेठ महिनाको 3 गते उनका बुबाको मृत्यु भएको छ। तर 2069 साल जेठ 4 गते उनका बुबाले स्वयं सहकारीबाट 50,000 रुपैयाँ झिकेको देखिएको छ।
मैले स्टेटमेन्ट पनि निकालेर भित्र हेर्दाखेरि त बुवा मरेको भोलिपल्ट मरेको मान्छेले आफै ल्याएर 50,000 झिकेको।
यो कसरी सम्भव भयो? मृत मान्छेले कहीँ पैसा निकाल्न सक्छ? यहाँ पनि सहकारीको नियतमाथि प्रश्न उठाउने ठाउँ छ। प्रमाण नम्बर 4, उक्त रकमको हकदाबी गर्ने र रविका बुबाको श्रीमती भनिएकी रमादेवी बुढाथोकीको नागरिकतामा र हकदाबीका कागजमा हस्ताक्षर नै मिलेको छैन। अझ उनको नागरिकतामा श्रीमानको नाम पनि अर्कै छ। यदि रविका बुबासँग उनको विवाह भएको थियो भने विवाह दर्ता खोइ त? यो प्रश्नको उत्तर सहकारीसँग पनि छैन। यहाँ पनि सहकारीमाथि गम्भीर प्रश्न उठेको छ।
त्यो आइमाईको नागरिकता हेर्दाखेरि त्यो नागरिकता हेर्दा त्यसमा खलस्ट मेरो बुवाको नाम दिलबहादुर गौतम छेत्री, त्यो आइमाईको नाम छ रमादेवी बुढाथोकी, उहाँको श्रीमानको नाम छ दिलबहादुर बुढाथोकी भन्दाखेरि कुन हैसियतमा तिनीहरूले मेरो बुवाको कान्छी श्रीमती घोषणा लाग्यो, मलाई अचम्म लाग्यो।
तपाईँको बुवाको कान्छी श्रीमती जो भनिनु भएको छ उहाँको चाहिँ विवाह दर्ता त्यस्तो केही प्रमाणहरू उहाँले बुझ्नु भएको छ?
हजुर, केही छैन। त्यति मात्रै होइन, संस्थाले पुरा प्रष्ट लेखेर दिएको छ हेल्थ सर्भर मार्फत, त्यस्तो कुनै प्रमाण छैन।
प्रमाण नम्बर 4, रमादेवीको हकदाबीको निवेदन पत्रिकामा हकदाबी दिन आउने सूचना प्रकाशित मिति अगावै आएको छ। यो कसरी सम्भव भयो? भारतमा रहेकी भनिएकी रमादेवीले यो कसरी सम्भव बनाइन्? आफ्ना श्रीमानको निधन हुँदा समेत ती महिला क्रिया बसेको ठाउँमा एकपटक पनि आइनन्, तर पैसा भनेपछि कागजी रूपमा किन यसरी देखा परिन्? यसो त उनको हकदाबी इमेल मार्फत आएको भनिएको छ, तर सहकारीले मृतकका छोरालाई उक्त इमेल देखाउन किन मानिरहेको छैन? यो प्रश्न पनि गम्भीर छ। अर्कोतर्फ हकदाबी जस्तो संवेदनशील कुरामा हक दाबी दिने व्यक्ति नै नचिनी वा नदेखी सहकारीले किन हचुवाका भरमा निर्णय गर्यो? यो अर्को गम्भीर प्रश्न हो। सहकारीले हदसम्मको बदमासी गरेको भन्दै रवि न्यायका लागि लड्न नछोड्ने अठोटमा पुगेका छन् र त वर्षौंसम्म पनि न्यायका लागि धाइरहेका छन् उनी। यो बीचमा उनी कहाँ कहाँ पुगेनन् होला, कस कसलाई समेत भनेनन् होला, तर अझै पनि उनले न्याय पाएका छैनन्।
भन्दाखेरि देशमा त प्रधानमन्त्रीले समेत इन्ट्रेस्ट दिँदाखेरि पनि सम्बन्धित मन्त्रालयले चासो नदिनु भने मान्छे जाओस् कहाँ? अनि यो मेरो विषयमा अचम्मको भयो कि मेरो विषयमा हामीहरूको म माननीय उप प्रधानमन्त्री र रक्षा मन्त्री ईश्वर पौडेलको क्षेत्रमा पर्छु। रक्षा मन्त्रीले चासो लिने, परराष्ट्र मन्त्रीले चासो लिने, अनि वार्ता टोलीको सोमनाथ पाण्डेज्यूले चासो लिने, अनि प्रधानमन्त्री त मन्त्री परिषदको कार्यालय चासो लिने, तर सम्बन्धित मन्त्रालय खास टोकेर सुत्दिने झन् साफसुफी गर्दैन। कारण के हो यसको? किन संरक्षण दिएको? अचम्म लाग्यो मलाई यो कुरा चाहिँ। अनि त्यो पनि गर्दैन, चुप लाएर बसिरहेछ। अझ अस्ति नआएर लास्ट विकमा आएर कि त हामी तपाईँको विरुद्धमा निर्णय गर्छु कि तपाईँ मुद्दा गर्नु अथवा 50-50 गर्नु भनेपछि मान्छे जाओस् कहाँ, म कहाँ जाउँ, के गरौँ अब?
भनेको उहाँको अफर चाहिँ 50-50 गरौँ भन्ने थियो,
त्यसको रेकर्ड पनि छ हामीहरूकोमा, छ हाम्रो छ, अडियो नै छ त्यो।
तपाईँसँग रेकर्ड छ।
र त्यति मात्रै होइन, त्यो हामीले त्यो सूचना निकालेपछि जब हक दाबीको मलाई भन्यो निवेदन, पहिला भने निवेदन आएन, पछि निवेदन आयो भनेपछि त्यो प्रबन्धकज्यूको प्रष्ट बोलेको मेरोमा रेकर्ड छ कि यो मान्छे कहाँ छ भन्दाखेरि यो मान्छे इन्डियामा छ। म उहाँलाई सोधेको छु कि इन्डिया भएको मान्छेले कसरी गरेर निवेदन दिन सक्छ यहाँ? हजुरले म काठमाडौँ बसेको मान्छेलाई मैले 3 दिनपछि थाहा पाएको, इन्डियाको बस्ने मान्छेले कसरी थाहा पाएर कसरी निवेदन आयो र उसको प्रमाण खोइ, सुइँको बोल्दैन।
भनेको तपाईँको आशंका वा तपाईँको आरोप चाहिँ सबै कुरा सहकारीले मिलेमतोका लागि।
अहिलेसम्म त 100% नै हो। ल मैले अगर सबै चिज मेरो बाउले गरेको हो भने सबै चिज भनेपछि अब यो 2075 सालमा झन् त्यसको लागि त हाम्रो राष्ट्र चुनावको कृष्ण बास्कोटाज्यू नै प्रमाण छ। जहाँ फोटो थिएन त्यहाँ फोटो टाँस्यो। अब मान्छे चाहिँ इन्डियामा अब 1 महिना 2 महिना पहिलाको मङ्सिरमा त्यो निकालेर सूचना होइन, सूचना निकालेपछि हक दाबीको मान्छे चाहिँ इन्डियामा त्यसले कसरी गरेर दियो, जबकि नियम छ राष्ट्र ब्याङ्कको एउटा सर्कुलरै छ कि हक दाबीको निवेदन दिँदाखेरि हक दाबीकर्ता स्वयं आफै आएर निवेदन पनि दिने, प्रमाण पनि दिने। न प्रमाण छ न केही छ, निवेदन चट्ट कसरी गरेर आइपुग्यो।
उनको सबै कुराकानी सुनिसकेपछि अर्थ सरोकार क्र्यू र प्राइम टाइम टेलिभिजनको एक समूह उक्त सहकारीमा पुग्यौँ। त्यहाँका म्यानेजर साहबको कुरा र व्यवहार हेर्दा सहकारीले कतिसम्म बदमासी गर्न खोजेको छ भन्ने सहजै बुझ्न सकिन्छ।
म म्यानेजर हो यहाँको।
यो किरमेट गरेर यो काटेर चाहिँ नयाँ व्यक्तिको नाम हालेको कसले?
त्यो त्यतिखेरको चाहिँ उसले हो यो, अब त्यतिखेरको स्टाफहरूले हालेको त्यो। अब
अनि यसरी हाल्न मिल्छ? यो चाहिँ कसैको नाममा हक दाबी लाग्ने कागजातमा किरमेट गरेर मन लाग्ने नाम चेन्ज गर्न मिल्छ?
मिल्छ मिल्छ त्यो मिल्छ। त्यो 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 चाहिँ के भनेदेखि यो इच्छाको व्यक्तिलाई को नाम कसको राख्ने भन्ने कुरा चाहिँ नि खातावालाको अधिकारको कुरा हो त्यो।
अनि अधिकार उहाँले सही गर्नु भएको छ। यहाँ कुनै बैङ्कमा तपाईँले पैसा निकाल्न जानुभयो, केही गर्नुभयो भने त यहाँ किरमेट भएपछि त माथि सही गर्नुपर्छ। यहाँ कसैको सही छ यो कागजपत्रमा?
सही छ यो सहीले इन्ट्रेस्ट गर्छ यसलाई,
यहाँ आवेदनको दस्तखतको सहीले यहाँ पनि काम गर्छ।
उसकै रिक्वेस्ट अनुसार गरेको त्यो, रिक्वेस्ट उसकै अनुसार गरेको।
तपाईँले फोटो टाँस गर्नुभएको छ यहाँ, तपाईँसँग पनि होला कागजात। यो एउटा कपीमा पहिलाकोमा फोटो छैन, यो कागजमा तपाईँले अर्को कागज फेरि यसरी पेस गर्नुभएको छ जसको हक दाबी नै पुग्दैन। नाता प्रमाणित नभइकन यसरी फोटो टाँसेर कागजातमा कृत्य गर्ने, कहिले फोटो निकाल्ने कहिले फोटो टाँस्ने गर्न मिल्छ कि मिल्दैन एउटा जिम्मेवार सहकारीले?
मिल्दैन।
अनि किन भयो यो?
त्यो फोटो चाहिँ के भनेदेखि टाँसेको होइन त्यो, अब फोटो टाँसेर यो फोटो चाहिँ पछि आएको हो, पछि टाँसिएको होला, पछि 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 टाँसिएको होला त्यो।
पछि आएको आफै आएर बस्यो, यो आफै आएर बस्यो यसरी। यो तपाईँ आफै तपाईँको टेबलमा आएर, तपाईँ त जिम्मेवार पदाधिकारी हो फाइनान्सको, यो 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 भएको के?
अब अभि आज हामीले आफै आफै हामी आफै मगाएपछि
यो यसरी फोटो टाँस्ने एउटामा फोटो नटाँसेको कागजात हुन्छ? यो के हो?
हाम्रो आधिकारिकमा चाहिँ नि यो छ अहिले, यो
यो आधिकारिकमा छ। यो कहाँबाट आयो? यो चाहिँ आधिकारिक होइन।
अहिले
तपाईँहरूको यो किर्ते, तपाईँहरूको लेटर प्याड भएको, दस्तखत सबै भएको कागजात यो चाहिँ कहाँबाट आयो? यो कसैले किर्ते गर्यो?
त्यो कसैले कृत्य गरेको हो, त्यो कृत्य गरेको हो त्यो।
तपाईँ
हामी कहाँ आधिकारिकमा यो मात्रै छ अहिले, यो मात्रै हो।
ल तपाईँले कागजात दिँदै गरेको स्ट्रिङ समेत छ हामीसँग। तपाईँले यो चाहिँ फोटो टाँसेर गरिरहेको भिडियो समेत छ। त्यो चाहिँ कहाँबाट आयो? त्यो चाहिँ भिडियो चाहिँ किर्ते हो?
भिडियो त अब आउनु नपर्ने हो।
पछि तपाईँ थपेको यो होइन, तपाईँ थपेको यो त नै धेरै लाग्यो थपेको।
भोलि उक्लेछ के यो फोटोले के गर्दा नागरिकता
नागरिकता के, नागरिकता नै के हुन्छ, नागरिकता के हुन्छ भन्नु?
अझ सहकारीका जिम्मेवार अधिकारीले हामीले गरेको निर्णय यही हो, तिमीहरू जहाँसुकै जाऊ जेसुकै गर भनेर गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुनुले पनि रवि अन्यायमा परेको बुझ्न गाह्रो छैन।
होइन, कानुनले नाता प्रमाणित हुनेलाई मात्रै हकदाबी लाग्छ भन्छ। मेरै बुवाको केही भयो मानौ भने मेरो बुवाको श्रीमती भनेर पुष्टि नहुने मान्छेले गएर म चाहिँ फलानुको श्रीमती भनेर बैङ्कबाट कहीँबाट पैसा निकाल्न त पाउँदैन, हाम्रो कानुनले दिन्न, होइन?
पाइन्न, पाइन्न। हामी पनि रमा छेत्रीलाई चाहिँ के भने, रमा छेत्रीले चाहिँ के भनेदेखि उसको पहिचान सहितको चाहिँ रमा छेत्री छ, रमा बुढथोकी छ, ऊ बुढथोकी पनि हो।
हो,
र भाइलाई अर्को कुरा नै भन्ने मैले
मैले डकुमेन्ट हेरेरै उ गरेर हो।
रमा छेत्री होइन, रमा छेत्रीले के भने दिलीप बहादुर गौतमको चाहिँ स्वास्थ्य भन्ने किसिमको अथवा चाहिँ सजिन मुद्रिका नभइकन उसले पनि पैसा पाउँदैन।
हो, यसमा उ गरेको मात्रै हो मैले।
होइन, म एउटा कुरा राख्छु। मेरो प्रश्न कहाँनिर मात्र मलाई चित्त नबुझेको छ, एकदम एकदम इन्डिपेन्डेन्ट क्वेसन हो यो। जस्तो मर्नुभन्दा पहिला इच्छाएको व्यक्ति चेन्ज गर्नु पऱ्यो भने खातावालाले निवेदन दिनुपर्छ। ब्याङ्किङ सिस्टममा एकदम सरले अहिले पनि त्यो खोलेर हेर्नु सर, ब्याङ्किङ नियम। जस्तो उदाहरणको लागि उहाँ मेरो बुवा एकछिनलाई मान्नुहोस्, एकछिन एकछिन सर, मैले पहिला मेरो भनिसकौँ सर, मेरो भनिसकौँ न, मेरो सुन्नु न पहिला।
होइन हजुरले त्यो कुरो भन्नै परेन, हजुरले त्यो कुरो भन्नै परेन।
मर्नुभन्दा पहिला जिउँदो अवस्थामा इच्छाएको व्यक्ति नाम चेन्ज गर्नु पऱ्यो छोराको नाम काटेर भने खातावालाले निवेदन दिनुपर्छ र इच्छाएको व्यक्ति र उसँगै आएर नागरिकता सहित, अहिले बिना नागरिकता एउटा चाहिँ सिम चेन्ज गर्न पाइँदैन भनेदेखि खातामा नाम चेन्ज गर्दाखेरि न निवेदन छ, न नागरिकता राखिया छ, न तत्कालीन अवस्थामा फोटो छ, न पहिला खातावालाको निवेदन छ। नम्बर 1।
तपाईँले उही कुरो रिपिट गर्नुभयो जुन कुरो त
होइन सर, मैले
हो, यही कमजोरी गर्ने फाइनान्सले
के माने नै राख्दैन नि। अब सुन्नुहोस्, फाइनल सुन्नु,
अब एउटा अर्को कुरा नि सर,
अब
फाइनल
व्यवहार सर एकछिन एकछिन होइन
गर्छ के मात्रै भनेको
सर भएन,
दोस्रो
मैले अघि नै।
त्यसलाई स्टप गर्नुहोस् सर।
होइन सर, म एकछिन मेरो बाँकी छ प्लिज।
फाइनली के कुरो हो भने हामीले डिसिजन गरिसकेका, हामीले डिसिजन गरिसकेका छौँ।
दोस्रो कुरा सरले व्यवहारिक पक्ष भन्नुभयो नि,
हजुर।
अर्कोतर्फ सहकारीले गरेको निर्णयमा हकदाबी पुगेको भनिएको छ, तर हकदाबी के के आधारमा पुग्यो, कसरी पुग्यो, हकदाबी पुग्ने डकुमेन्टहरू के के छन्, सहकारीसँग न यो प्रमाण छ न यो प्रश्नको उत्तर छ।
उपरोक्त सम्बन्धमा यस संस्थाले शेयर सदस्य स्वर्गीय दिलीप बहादुर छेत्री गौतम छेत्रीको खाता सञ्चालनको क्रममा निज दिलीप बहादुर छेत्रीले एका घरको श्रीमती भनी रमा छेत्रीको नाम इच्छाएकाले
हो
त्यहाँ भनी
हो भनी भनेको छ नि, हेर्नुहोस् न,
कानुन अनुसार उक्त निक्षेप उप निज दिलीप बहादुर गौतम छेत्रीको मृत्यु पश्चात इच्छाइको व्यक्ति रमा छेत्रीको हक पुग्ने देखिएकोले
त्यहाँ भनी त्यहाँ भने
देखिएकोले बस
अस्तिको त्यो हेराउनु
सो सम्बन्धमा
फ्याक्टै त्यही हो, कुरै त्यही हो नि,
भयो, त्यसको दुईटा छ,
हक पुग्ने देखिएको कागजात तपाईँहरूले पेस गर्नु सक्नुहुन्छ?
कुरै त्यही हो नि। सुन्नुहोस् न, कस्तो गजब तपाईँ कुरो यहीँ छ भने कागज
खोइ कहाँ हेराउनु भयो?
त्यही त मैले देखाउनुहोस् भनिरहेको छु त, मैले तपाईँसँग छ त देखाउनुहोस् न त, भएको कागजात देखाउनु त भएन नि,
बोलिरहेछ, त्यही हो नि। तपाईँहरू भएकै कागजात हो, त्यही
हो त्यही नै हो।
मसँग भएको कागजात हो।
कागज हो, त्यही कागज, त्यही कागज
भनेपछि यहाँ नाता प्रमाणित हुनु पर्दैन
त्यो बाँकी मौखिक हो, पर्दैन,
हो।
पैसा निकाल्न,
ए भगवान्,
पाउँदैन, केही पर्दैन।
तपाईँहरूले निर्णय गर्न नाता प्रमाणित हुनु पर्दैन वित्तीय संस्थाले।
यसो ए प्लिज मेरो कुरो सुन्नु, हाम्रो बहस नगर्नु प्लिज।
होइन, मैले भनेको मैले बुझ्न नसकेको विषयको जवाफ त मैले माग्न पाएँ नि तपाईँसँग।
हाम्रो डिसिजन त्यो हो, हाम्रो डिसिजन त्यो हो, उहाँ जे गर्नुहुन्छ गर्नुहोस्, you are free.
यसले पनि रवि अन्यायमा परिरहेका छन् र सहकारीमा केही गलत पक्कै भइरहेको छ भन्ने बुझ्न गाह्रो छैन। बाँकी त यो बहसको दृश्य आफै बोलिरहेको छ।
अर्को मिस्टेक बुवा बितेको बेलामा लास जलाउन मान्छेहरू आएर हामीले दियौँ, व्यवहारिकता पऱ्यो भन्नुभयो।
होइन, जे गरे पनि हुने रहेछ, त्यो त ठिक देखिसक्यो।
त्यो त्यति नजिकबाट भाइ भतिजा आउँदा भुक्तान दिन मिल्नेले छोराको त्यहाँ नजिकै एकजना स्टाफलाई पठाएर सिग्नेचर उसको गराएर यो दिउँ कि के गरौँ भनेर उसको सहमति लिन किन नसक्या?
त्यो त हामीले आवश्यक ठानेनौँ, आवश्यक ठानेनौँ,
हो, यहीँनिर तपाईँहरूको समस्या यहीँ देखियो क्या,
यही नै रहस्य नै यही लुक्या छ।
आवश्यक किन ठान होइन।
तपाईँहरूको नियत यहाँनिर देखियो। नियत भन्छ नि एउटा, होइन?
ठिक छ, तपाईँ मान्नुहोस् न, यथार्थमा
होइन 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 होइन
होइन, यथार्थ
वान साइडेडको पैसा
एउटा छ
त यहाँ हेर्नुहोस्,
दिनुभएको छ कि
नि, एउटा गल्तीको
मरेको मान्छेले भोलिपल्ट पैसा निकाल्न पाउने सहकारी दुनियाँमा पहिलो सहकारी हो यो एउटा, होइन?
पाउनु गर्नुहोस्, गर्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्।
अर्को तपाईँ फोटो टाँसेको कागजात केही समय अगाडि हुने, केही समय पछाडि नहुने,
यो त कति आइसक्यो मिडियामा, कति उ गरी कति फेस गरिसकियो, त्यसको केही फरक परेन। रविको वकालत गर्ने हो,
होइन? रविको होइन, पीडित तपाईँको फल्टको गरे हो, होइन?
पीडितै छैन ऊ पीडितै छैन, हाम्रो
छैन,
छैन त तपाईँको कागजात गरे क्या, मरेको मान्छेले पैसा निकासा गर्ने, फोटो टाँस्ने, अघि पहिला फोटो निकाल्ने, यहाँ केरमेट गर्ने, हस्ताक्षर नहुने, होइन?
पीडितै छैन। प्लिज सर, स्टेप हो त्यही उसले गरेको
बैङ्कमा हाम्रा पनि एक दुईवटामा खाता खोलेको छ सर, के गर्नुपर्छ थाहा छ? पैसा निकाल्न हामी पनि जान्छौँ, राख्न पनि जान्छौँ, दुई चारवटा सहकारीमा मैले पनि कारोबार गर्छु, मेरो पैसा कसैलाई पनि मैले एउटा हस्ताक्षर मिलेन भनेर पनि दिन्न हो।
पाइँदै पाइँदैन, पाइँदै पाइँदैन। हामी अहिले पनि दिँदैनौँ, हामी पनि दिँदैनौँ।
अनि यहाँ चाहिँ केरेको ठाउँमा कसैको हस्ताक्षरै छैन, अनि यहाँ पर उहाँले अघि भनिसक्नुभयो यहाँ पर थियो हस्ताक्षर, त्यसैले काम गर्यो भनेर, यहाँ त उ गरेको छ, त्यो त रेकर्ड छ, त्यो
भनेको छैन भने यस्तो के भएर के हो भनेको छैन भने यस्तो के भएर भनेको छैन भने यस्तो के भएर
त केरमेट भएपछि त माथि सही गर्नुपर्छ, यहाँ कसैको सही छ कागजपत्रमा?
सही छ। यो सहीले इन्ट्रेस्ट गरेको छ,
यहाँ आवेदनको दस्तखतको सहीले यहाँ पनि काम गर्छ।
उसकै रिक्वेस्ट अनुसार गरेको थियो।
भनेको छैन भने यस्तो के भएर।
यी तथ्य र प्रमाण हेरिसकेपछि तपाईँहरूलाई चाहिँ के लाग्यो? के यो न्यायोचित भयो? आफ्नो धारणा राख्नुहोला।
हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।